Arsenal are the champion of Premier League after 22 years. Arsenal are the champion of Premier League after 22 years. यो भन्नलाई मलाई ठ्याक्कै 22 वर्ष लाग्यो। जुन बेला 2004मा जुन इन्भिन्सिबल एउटा इरा थियो, जुन बेला आर्सनलले त्यो लिग टाइटल जितेको थियो, त्यो लिग टाइटल, त्यो प्रिमियर लिग उठाएको हेर्नलाई म अर्काको घरमा गएर हेर्न गएको थिएँ। त्यसरी चाहिँ मैले आर्सनलको त्यो ट्रफी विनिङ सेलिब्रेसन हेरेको थिएँ भने त्यसपछि जब आफ्नो घरमा यो टिभीको लाइन आयो, फुटबल हेर्न थालेँ, त्यसपछि आर्सनलको डाउनफल सुरु भइसकेको थियो। अब हेर्दा सुन्दा यो सिजन आर्सनलले प्रिमियर लिग जित्यो भन्दाखेरि सबैलाई चाहिँ यो जित्नै नपर्ने टिमले जित्यो भन्ला, बट आर्सनलको यो पोइन्टसम्म आउँदाखेरि चाहिँ धेरै स्ट्रगल, धेरै मेहनत, धेरै सेक्रिफाइस छ, धेरै प्लेयरको, म्यानेजरको, वर्किङ स्टाफहरूको सेक्रिफाइस छ, स्पेसली the Arsene Wenger अनि त्यसपछि Mikel Arteta, both as a player Mikel Arteta अनि एज अ म्यानेजर। यो आजको भोलि नै यो कुनै चमत्कार भएर आर्सनलले प्रिमियर लिग जितेको चाहिँ होइन। यसमा धेरै नै स्ट्रगल छ, धेरै नै इन्सपिरेसनल स्टोरीहरू छ, अब जुन चाहिँ म बिस्तारै भन्दै जान्छु। अब जब आर्सनलले इन्भिन्सिबल टाइटल जित्यो, त्यो बेला आर्सनलको म्यानेजमेन्ट, आर्सनलको बोर्ड, आर्सन वेङ्गरले चाहिँ हाइब्रेरीमा बसेर चाहिँ यो आर्सनलले फर्दर फ्युचरमा चाहिँ फुटबल आफ्नो लिगेसीलाई चाहिँ बेटर बनाउन सक्दैन, त्यसैले स्टेडियम बनाउनु पर्छ भन्ने प्लान चाहिँ 2001मै भइसकेको थियो। त्यसपछि चाहिँ आर्सन वेङ्गरको आफ्नै सुपरभिजनमा चाहिँ एउटा प्रपर फुटबल एकाडेमी, प्रपर स्टेडियमको चाहिँ कसरी हुनुपर्छ भन्ने परिकल्पना चाहिँ मिस्टर आर्सन वेङ्गरले गरेको थियो। र 2006 को सिजनपछि आर्सनलको न्युली स्टेडियम इमिरेट स्टेडियमको जन्म भएको थियो र यो जर्नीपछि आर्सनलको डाउनफल सुरु भइसकेको थियो। यता चेल्सीमा भने चाहिँ रोमान अब्रामोभिचले एक्वायर गरिसकेपछि, जोजे मोरिन्हो एज म्यानेजर आइसकेपछि चाहिँ चेल्सीको चाहिँ राइज सुरु भइसकेको थियो र they have lots of money to buy a talented player. But आर्सनलको केसमा Arsenal have to sell the player, sit in a tight budget. वेङ्गरलाई चाहिँ धेरै नै प्रेसर थियो र वेङ्गरको कारणले गर्दाखेरि आर्सनलले त्यो लोन सेटल गरेको थियो, लोन पाएको थियो स्टेडियम बनाउनलाई। र वेङ्गरलाई चाहिँ आफ्नो एकाडेमी प्लेयरबाट र टाइट बजेटमा चाहिँ प्रिमियर लिगलाई चाहिँ यथावत राख्नुपर्ने थियो र रिमार्केबल प्लेयरहरूलाई सेल पनि गर्नुपर्ने थियो। र एभ्री सिजन आर्सनलको प्लेयरहरू चाहिँ डिपार्चर भइरहेको थियो, like Patrick Vieira, Thierry Henry, Samir Nasri, Cesc Fabregas, Van Persie, Adebayor, Kolo Toure, Bacary Sagna, यस्तै गरी आर्सनलको धेरै राम्रो प्लेयरहरू चाहिँ आर्सनलबाट डिपार्चर भइरहेको थियो। र त्यो पेन जुन बेला आर्सनल हार्थ्यो, एकदम धेरै सफ्ट आर्सनल टिम भन्थ्यो र आर्सनलको डिफेन्स पनि त्यति राम्रो थिएन र इजिली एउटा स्ट्रङ टिम फिजिकल गेम जित्न नसक्ने खालको एकदम क्रम्बल हुन्थ्यो आर्सनल। र त्यो म्यान्चेस्टर युनाइटेडसँग त्यो जुन बेला म्यान्चेस्टर युनाइटेड एकदम पिकमा थियो, त्यो बेला आर्सनल 8-2 को त्यो पीडा अहिले पनि सम्झिन्छु म। यसरी चाहिँ आर्सनल क्रम्बल भए पनि वेङ्गरले चाहिँ आर्सनललाई चाहिँ टप 3, टप 4मा चाहिँ यथावत राख्न सफल भएको थियो अन्टिल 2016को सिजनसम्म। र यो जर्नीमा चाहिँ आर्सन वेङ्गरले चाहिँ जो स्पोन्सरसिप ल्याएर धेरै कुरा गरेर चाहिँ आर्सनललाई चाहिँ एउटा जुन डेप्ट थियो, एबोभ 1 बिलियन जस्तै डेप्ट थियो आर्सनलको, त्यो चाहिँ चुक्ता गरेको थियो। बिट्विन 2004देखि 2013सम्म चाहिँ आर्सनलको चाहिँ एकदमै एउटा क्रिटिकल सिचुएसन थियो। र त्यसपछि चाहिँ जब यो ऋण, यो डेप्ट चाहिँ क्लियर हुँदै गयो, त्यसपछि आर्सन वेङ्गरले 2013-14को सिजनमा चाहिँ एउटा रिमार्केबल साइनिङ गर्छ and Mesut Ozil came to Arsenal from Real Madrid. त्यसपछि चाहिँ आर्सनल रिभाइभ हुने लगभग लगभग निश्चित थियो। र ड्युरिङ this period पनि आर्सन वेङ्गरले एउटा राम्रो प्लेयरहरू एकदम सस्तोमा किनेको थियो, जस्तै एउटा ज्वलन्त उदाहरण आन्ड्रे अर्सभिन थियो, त्यसै गरी वालकट थियो, अनि यता जिरोद थियो, पोडोल्स्की थियो, रोजेस्की थिए। यस्ता प्लेयरहरूको कारणले आर्सनलले एउटा जस कन्सिस्टेन्सी पर्फर्मेन्स चाहिँ दिइरहेको थियो टप 3, टप 4को लागि। र ओजिलको अराइभल पछि आर्सनलमा आर्सनलको फ्यान बेस पनि बढ्दै गयो। त्यसपछि 14-15को सिजनमा सान्चेजको अराइभल भयो र थप आर्सनलको पर्फर्मेन्स बेटर भयो र त्यो 2014मा चाहिँ आर्सनलले एफए कप पनि जितेको थियो। अनि यसरी चाहिँ जे होस् आर्सनलको चाहिँ रिभाइभ हुने सिजनमा चाहिँ जे होस् केही ट्रफीहरू जित्ने चाहिँ सुरु भइसकेको थियो र लगातार आर्सनलले 14-15, 15-16 सिजनहरू, 16-17 यसरी चाहिँ तिनवटासम्म एफए कप जितेको थियो। But it's time for Wenger to retire from the league. र 2018मा जब वेङ्गरले चाहिँ आफ्नो लास्ट टेन्योर, 22 वर्षको टेन्योर पछि चाहिँ रिटायरमेन्ट लिएको थियो आर्सनलबाट, त्यसपछि उनाई एमरीले चाहिँ यो म्यानेजमेन्ट सम्हालेको थियो र this is the downfall of the Arsenal in a peak time. जुन बेला आर्सनल केही राम्रो भइसकेको थियो, सान्चेजले चाहिँ म्यान्चेस्टर युनाइटेडलाई साइन गरेको थियो भने यता अबामेयाङको अराइभल भएको थियो, लाकाजेटको अराइभल भएको थियो र आर्सनलको गेम हेर्न एकदम रमाइलो भइरहेको थियो। र त्यो टाइममा वेङ्गरले छोडेर गयो आर्सनललाई र उनाई एमरीको इन्ट्री पछि चाहिँ आर्सनलको धेरै कुरामा प्रब्लम भएको थियो। It was not a Arsenal standard र Arsenal where Arsenal used to be भन्ने चाहिँ त्यो नै एउटा स्ट्यान्डर्ड नै एक अर्कै डिरेक्सनमा गएको थियो। प्लेयरहरूको डिसिप्लिनरी इस्यु भइरहेको थियो। But the Unai Emery is the one who जसले चाहिँ साकालाई जन्म दिएको थियो र साकालाई इन्ट्रोड्युस गराएको थियो। त्यसै गरी यङ ट्यालेन्ट धेरैलाई चाहिँ उनाई एमरीले चाहिँ चान्स दिएको थियो उसको टेन्योरमा। र उनाई एमरीलाई 2019-20को सिजनको स्टार्टमा चाहिँ स्याक गरिदिएको थियो र त्यसपछि आउँछ मिकेल आर्टेटा आर्सनलको म्यानेजिङ डिपार्टमेन्टमा। र before arrival of Mikel Arteta as a managing career, Mikel आर्टेटालाई चाहिँ एज अ प्लेयर चाहिँ 2011को अगस्तमा डेडलाइन डेमा साइन इन गरेको थियो वेङ्गरले एज अ होल्डिङ मिडफिल्डर। र यो चाहिँ मिकेल आर्टेटाको लागि एउटा एकदमै ठुलो अचिभमेन्ट जस्तो थियो, किन मिकेल आर्टेटाको प्लेइङ करियरमा चाहिँ एभर्टनमा जति राम्रो गरेको थियो त्योभन्दा अगाडि उसले राम्रो चान्स पाएको थिएन। पिएसजीमा पनि खेल्यो, बार्सिलोनामा पनि खेल्यो, रेन्जर्समा पनि खेल्यो, but he was like average player. अनि एभर्टनमा आएपछि he was in his peak, अनि त्यसपछि आर्सनलमा आएपछि चाहिँ he was known to all the football fan. अनि he have a Arsenal blood. अनि इडुले चाहिँ मिकेल आर्टेटामा एउटा राम्रो म्यानेजिङ गर्ने एउटा क्षमता छ भन्ने चाहिँ देखेको थियो र he was the assistant coach of Pep Guardiola also. अनि म्यान सिटीमा अलमोस्ट एज अ 3 इयर्स चाहिँ एज अ एसिस्टेन्ट कोच गरिसकेकोले राम्रो एक्सपिरियन्स थियो मिकेल आर्टेटामा। र मिकेल आर्टेटाको अराइभल हुँदाखेरि आर्सनल चाहिँ टोटल्ली एउटा डिसिप्लिनरी इस्युमा थियो। प्लेयरहरूको आफ्नो के पनि राम्रो गर्छु भन्ने थिएन, आफू आफूमै त्यहाँ झै झगडा र मोटिभेट भएको थिएन प्लेयरहरू र गेम पर्फर्मेन्स पनि एकदमै ड्रप भइसकेको बेला जब मिकेल आर्टेटा आयो र यो एकदमै क्रम्बल भएको टिमलाई चाहिँ एकदमै ठुलो प्रेसर थियो मिकेल आर्टेटालाई र मिकेल आर्टेटाले त्यो टिमलाई सम्हालेर एटलिस्ट त्यो सिजन चाहिँ एफए कप जिताइदिएको थियो र फर्दर त्यो सिजन 8th पोजिसनमा फिनिस गरेको थियो र नेक्स्ट सिजन पनि 8th position. अनि बिस्तारी बोर्डलाई कन्भिन्स गरेर मिकेल आर्टेटाले आफ्नो नेक्स्ट सिजनको प्लान होइन कि आफ्नो 10 इयरको फ्युचर प्लानलाई चाहिँ एक्सप्लेन गरेर चाहिँ मिकेल आर्टेटाले बोर्डको चाहिँ आफ्नो ओनरको चाहिँ विश्वास जित्न सफल भएको थियो र बिस्तारै आर्सनलले चाहिँ प्लेयरहरू पनि रिमार्केबल प्लेयरहरू साइन इन गरेको थियो। आफ्टर 2021-22 सिजन आर्सनलको चाहिँ प्रोग्रेस चाहिँ राम्रो हुँदै गएको थियो। 5th position, त्यसपछि 22-23मा सेकेन्ड, 23-24मा पनि सेकेन्ड, यसरी चाहिँ जो सेकेन्ड सेकेन्ड हुँदै अनि 24-25मा पनि सेकेन्ड, अनि 25-26मा चाहिँ फाइनल्ली आर्सनलले चाहिँ प्रिमियर लिग जित्न सफल भएको थियो। र यो जर्नीमा चाहिँ अब प्लेयर वाइज कुरा गर्ने हो भने आर्सनलको एकाडेमी प्लेयर साका, जुन चाहिँ 7 वर्षदेखि आफ्नो एकाडेमी, आर्सनलको एकाडेमीमा खेल्दै गएको थियो। He was Arsenal blood र उसले आफ्नो करियरमा चाहिँ आर्सनलको अप एन्ड डाउन सबै कुरा देखेको थियो र he have a dream of winning the Premier League with Arsenal उसले ड्रिम गरेको थियो र आफ्नो पर्फर्मेन्स पनि एभ्री सिजन प्रोग्रेस गर्दै गइरहेको थियो साकाले। र there was some problem in during the season, in this season with the injury, but at the right time साकाले राम्रो पर्फर्मेन्स दिएर चाहिँ जस आर्सनललाई भ्यालुएबल पोइन्टहरू गेन गर्न मद्दत गरेको थियो। त्यसै गरी ओडोगार्डको रियल म्याड्रिडमा एकदम राम्रो करियर, राम्रो अपर्च्युनिटी थियो and Real Madrid is a big team, but chances पाएको थिएन। So he went to loan to different club like Real सोसिडामा चाहिँ इसाकसँग र मिकेल मरिनोसँग खेलेर चाहिँ केही इम्प्रुभमेन्ट गर्न खोजेको थियो र त्यही देखेर मिकेल आर्टेटाले चाहिँ लोनमा ल्याएको थियो ओडोगार्डलाई र ठिकठाकै पर्फर्मेन्स थियो र केही इन्जुरी पनि भएको थियो। र फेरि मिकेल आर्टेटाले ओडोगार्डलाई 22-23 को सिजनमा चाहिँ पर्मानेन्ट साइन इन गरेको थियो। त्यसै गरी ग्याब्रियल जिजुस र जिन्चेकोलाई साइन इन गरेको थियो म्यानचेस्टर सिटीबाट र त्यसपछि आर्सनलको पर्फर्मेन्समा चाहिँ ड्रास्टिकल चेन्ज आएको थियो। Although due to injury crisis in a defence Arsenal could not win the league on that season. त्यसै गरी ग्याब्रियल म्यागालास पनि आर्सनलमा आइसकेको थियो र he was the एकदमै एभरेज प्लेयर थियो Gabriel Magalhaes in a defensive department, but throughout the progress of the season Gabriel म्यागालासको चाहिँ इम्प्रुभ एकदमै देखिएको थियो, इम्प्रुभमेन्ट चाहिँ। त्यसै गरी सलिबा पनि आर्सनलको एउटा युथ प्लेयर थियो जसलाई चाहिँ वेङ्गरको सजेसनमा चाहिँ उनाइ एमरीले साइन गरेको थियो र लोनमा पठाइदिएको थियो। मार्सेमा लोनमा खेलेर आइसकेपछि चाहिँ he was outstanding player र his performance also improve with the partnership of Gabriel Magalhaes in every season and they are the pillar for Arsenal. त्यसै गरी डेभिड राया जो चाहिँ एउटा लिग टूमा खेल्ने गोलकिपर थियो र ब्रेन्टफोर्डमा केही राम्रो गरेको थियो उसले र मिकेल आर्टेटाले सही डिसिजन लिएर डेभिड रायालाई चाहिँ साइन इन गरेको थियो गोलकिपिङ डिपार्टमेन्ट, किनभने राम्सडेलको ब्लन्डर मिस्टेकको कारणले पनि आर्सनलले धेरै पोइन्ट ड्रप गरेको थियो र सिजन गुमाएको थियो 2022-23 सिजनमा चाहिँ। त्यसैले डेभिड राया आएपछि फर्दर हाम्रो डिफेन्स इम्प्रुभ भएको थियो। अब यस्तै गरी अरू प्लेयरको कुरा गर्ने हो भने ग्योकोरेज चाहिँ प्रिमियर लिगमा चाहिँ सक्सेस हुन सकेको थिएन। So he went to Sporting Lisbon and he become a different level of striker र त्यसपछि आर्सनललाई चुज गरेर आर्सनल नै आयो र he got succeed to win a Premier League. Eberechi एजेले धेरै स्ट्रगल गरेको थियो। He was failure in Arsenal academy player र आर्सनलले रिलिज गरिदिएको थियो र he got a trial in different London club like Reading, QPR र फाइनली क्रिस्टल प्यालेसले अपर्च्युनिटी दिएर चाहिँ his performance चाहिँ नेक्स्ट लेभलमा पुगेको थियो र आर्सनलले फेरि ब्याक साइन इन गरेको थियो यो सिजन र जसको फलस्वरूप आर्सनलले प्रिमियर लिग जित्न पुग्यो। त्यसै गरी डेक्लेन राइसलाई चाहिँ रिजेक्ट गरेको थियो चेल्सीले र वेस्ट ह्यामले उसलाई चान्स दिएको थियो र मिकेल आर्टेटाले चाहिँ डेक्लेन राइसमा एउटा पोटेन्सियल देखेर साइन इन गरेको थियो। Although Declan Rice has option to go to Manchester City, but he choose Arsenal and he is a Arsenal bloodline player. र जुन त्यो म्यान सिटीको गेम पछि सबै चाहिँ होपलेस भएको थियो, बट डेक्लेन राइसले चाहिँ it's not done भनेर ओडोगार्डलाई भनेको थियो र त्यही कुरा फुलफिल भएको थियो। अब यसरी चाहिँ आर्सनलको विभिन्न प्लेयरहरूको जर्नी हेर्ने हो भने they were consistent and they were regroup अनि एउटा हेरिटेज जुन जोजे मोरिन्होले भन्थ्यो म्यान सिटीको टिमलाई they have a heritage, एउटा हेरिटेज बनाइसक्यो प्रिमियर लिग विन गर्नलाई र त्यहाँ चाहिँ की प्लेयरहरू धेरै वर्षदेखि खेलिरहेको छ भनेर भन्थ्यो। त्यसै गरी आर्सनलको यो जुन प्लेयरहरू छ जसले प्रिमियर लिग जितेको छ, हेर्ने हो भने कोर टिममा जति पनि प्लेयरहरू छन् यिनीहरू लगभग लगभग 7 वर्षदेखि सँगै खेलिरहेको प्लेयरहरू धेरै थिए र उनीहरूको मेहनत, स्ट्रगल, सेक्रिफाइसको कारणले गर्दा यो टाइम प्रिमियर लिग जितेको छ आर्सनलले। अब इन्जुरीको कुरा गर्ने हो भने पनि आर्सनल चाहिँ सेकेन्ड लिस्टमा पर्छ इन्जुरीमा आफ्टर टोटनह्याम। टोटनह्यामको लगभग लगभग आधी स्क्वाडै इन्जुर भएको थियो, जसको कारणले चाहिँ they struggle in Premier League and they have to battle for relegation भने आर्सनलको पनि मिड अफ the सिजनमा धेरै प्लेयरहरू चाहिँ आउटलाइन भएको थियो। ग्याब्रियल म्याङ्गलास कि टाइममा इन्जुर भइदिएको थियो एउटा फ्रेन्डली म्याच, ब्राजिलको फ्रेन्डली म्याच पछि। त्यसै गरी क्यालिफरले इन आउट इन आउट भइरहेको थियो। साकाको इन्जुरी भयो, ओडगार्ड आउट अफ फर्ममा गयो इन्जुरीको कारणले, टिम्बर इन्जुर हुन पुग्यो, बिचमा मोस्केरा पनि इन्जुर भएको थियो र यसरी चाहिँ आर्सनलको इच एन्ड एभ्री डिपार्टमेन्टमा चाहिँ इन्जुरी, साका पनि इन्जुर भइदियो, काई हाभर्ट्ज इन्जुर भएको थियो। यसरी चाहिँ जस इन्जुरीको क्राइसिसको कारण पनि आर्सनलले पोइन्ट ड्रप गर्न सक्थ्यो, but they were there they. अनि मिकेल आर्टेटाले सही टाइममा सही साइनिङ गरेको कारणले गर्दाखेरि चाहिँ ब्यालेन्स भएको थियो र त्यसरी पर्फर्मेन्स ड्रप कुनै पोइन्टमा भएको थियो, बट पोइन्ट ड्रप त्यस्तो धेरै हुन गएन। Although April is the month for Arsenal to struggle र आर्सनलले यो सिजन पनि अप्रिलमा चाहिँ स्ट्रगल गरेकै थियो। अनि एउटा पोइन्ट यस्तो आइसकेको थियो जहाँ चाहिँ आर्सनलको चाहिँ सिजन ल गयो भन्ने नै भइसकेको थियो। बट म्यान सिटीको पनि यो इन्जुरी प्रब्लम थियो नै, इन्जुरी क्राइसिस थियो नै। डिफेन्सिभ अल बोथ डिफेन्डर ग्याब्रियल र रुबेन डियाज बोथ इन्जुर भएको थियो र साइन इन पनि गरेको थियो, गुहेलाई साइन इन गरेको थियो। म्यान सिटीले चाहिँ चोक गरेको छ एभर्टनको गेममा र त्यसपछि चाहिँ आर्सनललाई चाहिँ एउटा आशा पलायो आफ्टर एभर्टन गेम र म्यान सिटीले फर्दर पोइन्ट बर्नमाउथ जस्तो टिमसँग ड्रप गर्न गएको थियो। अल्दो आर्सनलले पनि बर्नमाउथसँग हार्न पुगेको थियो होम ग्राउन्डमै। त्यसैले Premier League is very very unpredictable, एकदम हाई स्ट्यान्डर्ड टिमलाई पनि एउटा लिगको बटममा भएको क्लबले हराउन सक्छ र प्रिमियर लिग चाहिँ एकदमै एकदमै इन्ट्रेस्टिङ, एकदमै एक्साइटिङ हुनुको कारण पनि त्यही हो र मस्ट वाच, ओभरअल एकदमै वाच हुने लिग हो प्रिमियर लिग। यस्तो विभिन्न पोइन्ट थियो जहाँ चाहिँ जब आर्सनलले पोइन्ट ड्रप गर्थ्यो भने म्यान सिटीले पनि ड्रप गरिरहेको थियो। आर्सनलले वुल्फसँग ड्र गर्न पुगेको थियो जितिसकेको गेम भने यता म्यान्चेस्टर सिटीले पनि नटिङह्याम फरेस्टसँग ड्र गर्न पुगेको थियो र यसरी चाहिँ ब्यालेन्स हुँदै आर्सनलको लिड चाहिँ कायमै भएको थियो। अनि म चाहिँ यो म्यान सिटीले आर्सनलले बोटलनेक गर्छ गर्छ भनेर सबैले जिस्काउँथ्यो। यो सिजन चाहिँ म्यान्चेस्टर सिटीले बोटलनेक गरेको छ, not Arsenal. Arsenal were very consistent. अब throughout the season, throughout the last season हेर्ने हो भने आर्सनल आफ्टर मिकेल आर्टेटाको म्यानेजरल अपोइन्टमेन्ट पछि चाहिँ स्लो प्रोग्रेस छ, किनभने प्लेयरहरू एकदमै स्क्याटर थियो। हाम्रो डिफेन्स हेर्ने हो भने एकदमै कवार्ड थियो त्यो टाइममा, जुन बेला यो डेभिड लुइज थियो। डेभिड लुइज पनि केही टाइम राम्रो खेलेर बचाएको थियो, बट he was आफ्नो करियरको डाउनमा आइसकेको थियो। त्यसै गरी क्यालासिनाइज त्यस्तै प्लेयरहरू थिए र यिनीहरू सबैले बिस्तारै आउट गर्दै, ट्रिम गर्दै, यङ डिफेन्डरहरू साइन इन गर्दै चाहिँ मिकेल आर्टेटाले चाहिँ स्लो प्रोग्रेस गरेर चाहिँ यो स्टेजसम्म ल्याएको छ र यसमा चाहिँ धेरै मेहनत सबै म्यानेजरको, वर्किङ स्टाफको र प्लेयरको छ र it's not a fluke. यो कुनै एउटा जादु होइन कि आर्सनल यत्तिकै प्रिमियर लिग जितेको। अल्दो अब आर्सनललाई मन नपराउनेहरूले चाहिँ यो आर्सनलले जित्नै नहुने भन्ने होला, यो कसरी जित्यो, यो एकदमै सेट पिस एफसी विभिन्न ट्याग लागेको छ, जस्तै set piece FC, corner FC, PG मोलले चाहिँ एकदम सपोर्ट गर्यो, आर्सनलले फुटबल खेल्नै आउँदैन, विभिन्न कुराहरू छ। बट यो सिजनमा चाहिँ आर्सनलले जुन यो 2023-24 को सिजनमा हेर्ने हो भने आर्सनलले 89 पोइन्ट ल्याएर पनि सेकेन्ड हुन पुगेको थियो र त्यो सिजनमा पनि पिजी मोलले आर्सनललाई धेरैचोटि चाहिँ हर्ट गरेको थियो। डिसिजन आर्सनलको फेभरमा थिएन, धेरै पोइन्टहरू चाहिँ यो पिजी मोलको कारणले ड्रप भएर म्यान सिटीले जितेको थियो। त्यो सिजनमा आर्सनलले खासै धेरै पोइन्ट ड्रप गरेको पनि थिएन, अल्दो सम डिसिजनको कारणले गर्दा आर्सनलले चाहिँ त्यो सिजन हार्न पुगेको थियो र it was heart breaking season for all Arsenal fan 2023-24 season. र त्यो सिजन र त्योभन्दा अगाडिको 22-23 को सिजनमा जुन एउटा मिस्टेकहरू मिकेल आर्टेटाले गरेको थियो त्यसलाई चाहिँ एकदम करेक्सन गरेको छ यो सिजनमा, किनभने यो सिजनमा हेर्ने हो भने आर्सनलले मिड टेबलभन्दा तलको कुनै पनि टिमसँग चाहिँ पोइन्ट ड्रप गरेको छैन र सबै पोइन्ट गेन गरेको छ, सबैसँग 3 पोइन्ट लिएको छ र मिड टेबल टिमहरूसँग कोही कोहीसँग चाहिँ आर्सनलले ड्रप गरेको छ र वुल्फसँग चाहिँ पोइन्ट ड्रप हुन पुगेको थियो। अदरवाइज एभ्री टिमलाई चाहिँ आर्सनलले जितेको छ र अलमोस्ट एबोभ 50 पोइन्ट चाहिँ यो मिड टेबलभन्दा तलको टिमबाट लिएको छ आर्सनलले। र लास्ट सिजनहरू हेर्ने हो भने आर्सनलको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो र टप टप क्लबहरूलाई हराइदिन्थ्यो र बटम अफ the क्लबहरूसँग चाहिँ पोइन्ट ड्रप धेरै गरेको थियो भने यो सिजन चाहिँ टप अफ the क्लबहरू जस्तै म्यान सिटीसँग आर्सनलले पोइन्ट ड्रप गरेको थियो होममा र अवेमा हार्न पुगेको थियो। त्यसै गरी लिभरपुलसँग पनि हार्न पुगेको थियो र पोइन्ट ड्रप गरेको थियो। म्यान्चेस्टर युनाइटेडसँग पनि हार्न पुगेको थियो। अरू सबै क्लबहरूसँग चाहिँ लगभग लगभग पोइन्टहरू लिएको छ यो सिजन। र यसरी चाहिँ जुन पास्टको जुन मिस्टेक छ त्यसलाई चाहिँ एकदम क्यालकुलेटेड वेमा चाहिँ त्यसलाई करेक्सन गरेर चाहिँ यो सिजन जितेको छ आर्सनलले। अब आर्सनलको गेम अगेन्स्ट PSG जुन यो च्याम्पियन लिगमा छ, त्यसमा चाहिँ अब त्यस्तो एक्सपेक्टेसन मेरो के पनि छैन। अब PSG is very good team in Europe, because of this they are in the final. अनि आर्सनल पनि यो सिजन च्याम्पियन लिगको रेकर्ड हेर्ने हो भने they are unbeaten र अनबिटन हुनु चाहिँ कुनै एउटा जादुटोना भएर भएको होइन, because of our discipline defence. र आर्सनलले यो सिजन एउटा पनि पेनाल्टी कन्सिड पनि गरेको छैन प्रिमियर लिगमा र रेड कार्ड पनि खाएको छैन र च्याम्पियन लिगमा पनि अनडिफिटेड छ। त्यसैले मलाई एक्सपेक्टेसन भनेको आर्सनलको फिजिकल गेम र सेट पिसमा नै छ। यो गेममा आर्सनलले क्वारात्स्खेलिया, डेम्बेले र अगाडिको एट्याकलाई मात्र कन्ट्रोल गरिदियो भने चाहिँ केही न केही गर्छ जस्तो लाग्छ। I hope our defence will save once again in this final. Sir Alex फर्गुसनले भन्थ्यो कि attack win you the game but defence win your title भनेर, जुन चाहिँ एकदम मजाले प्रुभ भएको छ यो सिजनमा। Our defence is our strength to win the Premier League in this season. Good luck to Arsenal for the Champion League final, and it's Arsenal who are the champion of Premier League after 22 years. It's Arsenal who are the champion of Premier League. Come on, Gunners, you can do it.